आज मेरो साथी सुरजको बर्थडे छ र त्यो बर्थडे केक काट्न हामी स्टार्ट भइसकेका छौँ र हामीसँग विशेष अतिथि यो हाम्रो कुमार जी आउनुभएको छ।
म यहाँ अपरेसन
उहाँ अपरेसन डिपार्टमेन्टबाट। सुरजको वेट भइरहेको छ। सुरज आइसकेछ। सुरज, हेलो गरिदिनु न, हेलो, हाई।
टोपी लगाइदिनु हुन्छ। ल ल, बर्थडे बोय,
बर्थडे बोय, हेलो गरिदिनु।
Birthday.
Hello, happy birthday.
Hello गरिदिनु।
हेलो।
हेलो गरिदिउ। Hello, hello.
खै त चक्कु लिएर आयो नि त।
चक्कु खै?
माउसले काट्ने या। हात धो।
किन हात धुनुभएको तपाईँले? हात किन सेनिटाइजरले?
यो चाइनाबाट आएको भनेर यसो।
ए, कोरोना लाग्छ भनेर। ल, ठिकै छ।
अरू यो चाहिँ लगाउनु न त।
ह्याप्पी बर्थडे सुरज दाई। वाउ, सो नाइस केक। कस्तो छ केक? राम्रो छ नि?
चिटिक्क के छ।
1 पाउन्डको
एकछिन है, यसको स्क्रिन हाल्नु होला। कहाँ जानु यार चक्कु खोज्न?
सुरज, कति वर्ष पुग्यो? कति वर्ष? नभन्ने।
20 years. Still young भन न।
स्विट 16 त होइन? र यही हो इकोम्याक्स सेनिटाइजर। बल्ल 1 मिनट पुगेछ। गुड।
मान्छे मार्ने हो क्या?
के काट्ने हो भने त के गर्ने हो? बर्थडे टु, पहिले नबजाउ न, काटी। Day to you, happy birthday to Suraj, happy birthday, happy birthday Suraj.
ल, एकजना दाइले एकजना बर्थडे।
ल ल ल ल ल ल, भयो भयो भयो, वा, खुवाउनु पर्छ है सुरजलाई पालो पालो गरी सबैले। ल, अर्को चाहिँ तपाईँ सिनियर हो। ल, वा।
ठिक छ नि, आयो।
ल ल ल ल।
यो वर्षमा चाहिँ यो भाइले पाएको पीडा चाहिँ सकिन्छ यार।
पीडाहरू सबै सकियोस् हाम्रो साथी सुरजको।
ह्याप्पी बर्थडे है।
खिचिरहनु। पहिला म यही खुवाइदिन्छु उसलाई। हट। ल ल ल ल ल ल, सबै खाऊ।
खिचिरहेको छु कि।
ल ल, स्माइलिङ खतरा छ सुमनको, स्माइलिङ खतरा छ। सुमन नखाने केक?
नखाने दाइ।
किन?
म बर्थडे बोय नै होइन।
तिमी बर्थडे बोय, स्माइलिङ त खतरा छ तिम्रो।
ल्याउनु ल्याउनु।
चम्चाले खुवाइरहेछ, कोरोना भाइरस लाग्छ भनेर। हेर्नु अनि।
ल ल।
ल गङ्गा, ल ल, ए हाल्नु त केक। हो ल।
ल, मलाई यो।
ओ my God, डबल खाने।
मान्छे डबल हो नि त कुमार सर।
यो पनि काट्नु।
दोस्रो भयो।
त्यो भए हुन्छ, त्यति भए पुग्छ होला।
एउटा सेभ गर्छ भिडियो।
केक मिठो रहेछ।
मार्छ नि दाइले यहाँ फेरि।
के छैन।
ए हो रहेछ, एउटा सेभ भइसक्यो। मार्थै सुरु लाग्यो भिडियो बनाएको।
ल। सबैले दिनु भएन?
चक्लेट चक्लेट खोइ।
मेरो स्पेसल।
चक्लेट सक्दैन।
होइन, म दिन्छु।
डबल, सब डबल डबल पाइँदैन। भयो, यति हो।
हामीले काम पनि गर्छौँ, अफिसको काम, र यसरी साथीभाइहरूको बर्थडे भयो अथवा केही साथीभाइहरूको बर्थडे पनि यसरी सेलिब्रेट गर्ने गर्छौँ है। We are the best. र काम सँगसँगै रमाइलो पनि गर्नुपर्छ, सबैलाई टाइम दिनुपर्छ र यसरी सेलिब्रेसन गर्नाले अझै मित्रता बढ्छ, अझै हामी घनिष्ठ हुन्छौँ, अझै एकअर्कालाई बुझ्छौँ होइन। यो हरेक अफिसमा, हरेक अर्गनाइजेसनहरूमा यो हुनुपर्छ है गाइज।
सो अझै काम गर्नु मन लाग्छ भनौँ न। जानुहुन्छ तपाईँ? जानुहुन्छ? खै त बाई बाई नगरेको गएको।
कस्तो मान्छे छ। ल आशिष लिनु।
सुरज, कस्तो लाग्यो? फर्स्ट टाइम हो तिम्रो?
रमाइलो लाग्यो, रमाइलो।
केही भन न यसो आफ्नो बारेमा, अनि टक्क केही भन, नया के छ आज?
खुसी लाग्यो साथीभाइहरूसँग सेयर गर्नु पाइयो होइन। आज अङ्कित भाइ चाहिँ मिस भयो त्यही।
दाइ हो यार।
अङ्कित मिस भयो स्योर हो। अनि पहिला पनि सेलिब्रेट गरेको हो यहाँ अफिसमा कि फर्स्ट टाइम हो तिम्रो?
अफिसमा धेरै अगाडि एकचोटि भ्याली फाइनेन्स हुँदा सेयर गरेको थिएँ, त्यसपछि छैन।
ए, त्यसपछि आज भनेपछि मेबी 10 इयर्स भयो होला,
7 इयर्स जति भयो होला।
7 इयर्स भयो है। ओके,
ल ल, अर्को वर्ष पनि यसरी सेलिब्रेट केक काट्न पाइयोस् दाइको है।
सबको काट्नुपर्छ कि। अब सुमनको पालि छ।
सबैको
सुमन
कवचको बर्थडे आउँदैछ अब।
नेक्स्ट
कवचको बर्थडे आउँदैछ अब।
मेरो त छैन।
छ छ छ
खाऊ न।
छ छ छ।
ल, हाम्रो भाइलाई चाहिँ नि अब जति नै कहिले दाँत दुखेको छ, कहिले बिराम भएको छ होइन, अब यो बर्थडेमा यो वर्षमा आजको दिनदेखि आउने दिनमा चाहिँ भाइहरूको सबै दुःख पीडाहरू चाहिँ हटोस्, उसले गरेको आँटेको चाहिँ सब पुगोस् है, त्यही
सब दूर होस् होइन।
अनि
Thank you
सबैले
अरू केही भनिदिनु, अरू आउने
thank you.
अरू सब ठिक छ।
अरू सबै ठिक छ होइन? घरको दाइ हाम्रो, तपाईँले पनि केही भन्नुहोस्।
ठिक छ भाइ, ठिक छ। राम्रो राम्रो होस्।
एकदमै ठिक छ। यसरी नै रमाइलो गर्नुपर्छ हामीहरू बेला मौकामा।
एकदम हो।
तर हामी सुमन चाहिँ नि किन नखाने? के खाएन त अलिकति नि मुखमा राखेन के हुन्छ?
त्यो जिम गर्दैछ, त्यो जिममा केक
मैले खाएँ।
मिस्टर बिन क्या हो?
नखा भनेको छ रे।
मैले खाइसकेँ, कति खाने?
जिममा के नखा भनेको छ?
हजुर।
हो, भात नखाए होइन, म के खाएको।
Happy birthday Suraj.
Thank you.
Birthday boy. बाबा कति खुसी छौ, तिम्रो फेसमा कस्तो चमक देखिरहेको छु मैले है।
यार, thank you. आज जोस रमाइलो भयो।
त तिमी आज पनि बिदामा छौ भनेको त जे होस् तिम्रो बर्थडे मनाउनु पाए, के थाहा अब तिम्रो राम्रो हुन्छ कि होइन, एभ्रिथिङ फाइन हुन्छ कि, तिम्रो कम्पनी पनि अझै राम्रो चल्छ कि।
कम्पनी यहाँ केटाहरूले
के नाम रे तिम्रो कम्पनीको?
मेरो मुर्सी the dark studio
ए मुर्सिद होइन। त्यसमा त्यही गीतहरू रेकर्डिङदेखि लिएर ब्यान्डहरू सबै छ है।
सबै छ।
अनि कहाँ छ हाम्रो अफिस?
हाम्रो अफिस बौद्धमा अनि अनामनगर।
अनामनगर। अनामनगर त पहिला थिएन त, कसरी आयो?
अहिले नयाँ एड्रेसमा हुनुहुन्छ त्यहाँनिर, पहिला ओम स्टुडियो विशेष क्या।
ए नयाँ हो? ए ल ल है, राम्रो गर्नु।
ल कोही के गर्नु पऱ्यो भने ल्याउन।
ओके गाइज, म यो भिडियोलाई अलि अझै लामो बनाइरहेको छु। भर्खरै सुरजको बर्थडे अफिसमा सेलिब्रेट गरेर म घर आइपुगिसकेको छु र मैले यसो एडिट गर्न लाग्दाखेरि जम्मा 7 देखि 8 मिनटको मात्रै भिडियो बनेको रहेछ र म अब यो भिडियोलाई चाहिँ अलि हल्का अझै लम्ब्याउन गइरहेको छु। के भनेर लम्ब्याउन गइरहेको छु कि कोरोना भाइरसको छोटो तपाईँलाई चाहिँ अलिकति इन्फर्मेसन पनि दिन चाहिँ गइरहेको छु, किनभने अहिले तपाईँहरू चाहिँ नि जति पनि बाहिरबाट घरमा जब छिर्नुहुन्छ, बाहिरबाट अथवा अफिसभित्र छिर्नुहुन्छ अथवा घरभित्र छिर्नुहुन्छ, त्यो समयमा जहिले पनि तपाईँले चाहिँ हात साबुन पानीले धुनुहोस् अथवा सेनिटाइजर युज गर्नुहोस् है। केही पनि खान लाग्नुभन्दा पहिला फेरि पनि तपाईँले चाहिँ हात धुनुपर्छ साबुन पानीले। अनि हाच्छिउँ गर्दाखेरि तपाईँले चाहिँ मुख छोपेर हाच्छिउँ गर्नुहोस्, खोक्दाखेरि मुख छोपेर खोक्नुहोस्। इनकेस तपाईँको साथीहरूले हाच्छिउँ गर्दाखेरि मुख छोपेर हाच्छिउँ गर्दैन अथवा खोक्दैन, it means त्यहाँ भाइरस छ भनेपछि अथवा रुगाखोकी लागेको छ भनेपछि पनि तपाईँहरूलाई चाहिँ त्यो भाइरसले अट्याक गर्न सक्छ है। त्यसैले तपाईँले बिना लाज मानेर, बिना मिन्स साइनेस जुन हुन्छ नि, मैले आफ्नो साथीलाई यो भनेछु रिसाउला कि माइन्ड गर्ला कि, it doesn't matter, तपाईँले भनिदिनुहोस् प्लिज रुमालले मुख छोपेर हाच्छिउँ गर अथवा खोक। अनि अर्को कुरा के छ भनेपछि हात मिलाउने चलन, आज भोलि के छ भने हात मिलाउने चलन म्याक्सिमम् हटिरहेको छ है, हटिरहेको छ। एउटा डरको माहौल सिर्जना भइरहेको छ हाम्रो देश नेपालमा पनि। अरू थुप्रै देशहरूमा पनि नमस्ते गर्नुहोस् भनेका छन्, हात चाहिँ नमिलाउनुहोस्, किनभने त्यसबाट नि भाइरस सर्न सक्छ। तपाईँले हातमा यो ग्लोभ्स लगाउन सक्नुहुन्छ होइन, ग्लोभ्सहरू पनि लगाउन सक्नुहुन्छ, मुखमा मास्क लगाउनुहोस्। हात मिलाउँदाखेरि पनि तपाईँले चाहिँ नि यो कुराहरू विचार पुऱ्याउनु पर्ने हुन्छ। सकेसम्म हात नमिलाउनुहोस्, हाई गर्नुहोस्, गुड मर्निङ गर्नुहोस्, ग्रिटिङ्सहरू गर्न सक्नुहुन्छ, नमस्ते गर्न सक्नुहुन्छ, तर हात चाहिँ कहिले पनि नमिलाउनुहोस्। यो कुरामा तपाईँले सोच्नुहोस् है। यो कुरा अरू साथीभाइहरूलाई पनि भन्नुहोस्, आफ्नो स्कुल कलिगहरू, स्कुलमा, कलेजेसहरूमा अथवा अफिसहरूमा पनि यो नियमको पालना गर्नुहोस् होइन। किनभने अहिले तपाईँको के भन्छ, कोरोना भाइरस अत्यधिक मात्रामा फैलिरहेको छ। तुरुन्त तुरुन्तै मेडिकल जानुहोस्, डक्टरसँग सल्लाह लिनुहोस्, औषधि छ भने औषधि खानुहोस्। र अहिले सुनिन्छ कि कता कता तपाईँको चाहिँ नि एन्टिडक पनि आइसकेको छ है, यो भाइरसबाट बच्नलाई निकालेको छ भन्छन्, तर यो कतिको सत्य हो I don't know है। कतिजना च्यानलहरूले अथवा चाहिँ तपाईँको चाहिँ न्युजहरूले पनि यो आफ्नो न्युज चलाउनुको लागि यी कुराहरू भन्न सक्छ। अनि अर्को कुरा नि मैले के सुनेको थिएँ, कोरियामा पनि हजारौँले चाहिँ नि इन्टरभ्यू दिएन, पास पनि भएन र रिजल्ट निस्किँदाखेरि केहीको म स्योर छैन, जतिलाई लाग्नु पनि त्यति नलागेर एकदमै थोरै चाहिँ नि सेलेक्टेड भएका छन् हाम्रो देश नेपालबाट। र हाम्रो एउटा गार्ड दाईको पनि इक्जाम्पल छ, उहाँ पनि कति मेहनत गर्नु, कति राम्रो गर्नुभएको थियो, he is talented, तर उहाँको पनि निस्केन, उहाँ जस्तै अरू पनि थुप्रै साथीहरूको निस्किन। त्यसैले उहाँ चाहिँ टेन्सन र तनावमा हुन्छ, तर पछि बुझ्दाखेरि यही कोरोना भाइरसले गर्दाखेरि भिजा रिजेक्टेड भयो भन्ने कुरा भइरहेको छ। र यदि तपाईँले चाहिँ अहिले प्रेजेन्ट सिनारीमा कुनै पनि देशमा एप्लाई गरिराख्नु भएको छ भने प्लिज नगर्नुहोस्, क्यान्सल गरिदिनुहोस्। जब यो कोरोना भाइरस थम्छ अथवा चाहिँ यसको एन्टिडकहरू निस्किन्छ होइन, अनि मात्रै तपाईँले चाहिँ एप्लाई गर्दा हुन्छ। अहिले चाहिँ नि हालसालै कतै पनि एप्लाई नगर्नुहोस्, तपाईँको भिजा रिजेक्ट हुन सक्ने चान्सेस बढी छ। र जनचेतना फैलाउनु, जसले नि मास्क लगाएर बाहिर जानुहोस् र त्यो मास्क लगाएर जब घरभित्र छिर्नुहुन्छ बाहिर फालेर मात्रै घरभित्र पस्नुहोस् है। त्यसैले त मास्कको सर्टेज भइरहेको छ, यो कुरा कसैलाई थाहा छैन होला, धेरै जस्तोले त्यही मास्क युज गर्छन् होइन। त्यस्तो चाहिँ नि गर्ने काम नगर्नुहोस्, घर आउनुभन्दा पहिला त्यो डस्टबिनमा फाल्नुहोस् अथवा त्यसलाई जलाइदिनुहोस्। यी कुरा चाहिँ नि विचार पुऱ्याउने कुराहरू। अनि भनिन्छ माछा मासुहरू खानु हुँदैन, त्यसबाट नै सरिरहेको छ। यो कुरा पनि कतिको सत्य हो त्यो तपाईँलाई अलरेडी थाहा छ होला, तपाईँले न्युजहरू हेर्नुहुन्छ होइन, you know well. अनि अर्को कुरा के छ भने चाहिँ गाइज, अब आजको बर्थडे सेलिब्रेसन तपाईँले हेर्नुभयो, फेरि वान्स मोर म चाहिँ नि फेरि सुरज बज्राचार्यलाई चाहिँ नि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसरी नै चाहिँ नि हामीले आफ्नो अफिसमा आफ्नो साथीभाइहरूसँग मिलेर हुन्छ कि कलिगहरूसँग अथवा फ्यामिलीमा कसैको बर्थडे छ भने चाहिँ बर्थडे विस गरिदिने, केकहरू काटिदिने। यसले गर्दा के हुन्छ भने चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्ट डेभलप हुन्छ, एउटा फ्रेन्डलीनेस इन्भाइरोमेन्ट डेभलप। यदि अफिसमा काम गर्नु चाहिँ यदि तपाईँको स्टाफहरू छ भने चाहिँ उनीहरूलाई बर्थडेको दिनमा केक चाहिँ नि काट्न नबिर्सिदिनु, because त्यस्तो गर्नुहुन्छ भने चाहिँ they feel so happy र अझै पनि मन लगाएर चाहिँ नि काम गर्छन् है। एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हामीले चाहिँ नि क्रिएट गर्नुपर्ने हुन्छ। र यति भन्दै अब मलाई पनि बिदा दिनुहोस्। तपाईँलाई चाहिँ कस्तो लाग्यो भिडियो, यो ब्लग? धेरै दिनपछि मैले आज कन्टेन्ट पाएँ, कन्टेन्ट पाउने बित्तिकै मैले चाहिँ यो भिडियो अपलोड गरेँ। आशा राख्दछु तपाईँलाई चाहिँ मन पऱ्यो होला। र प्लिज एजे च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक कमेन्ट चाहिँ नि अवश्य दिनुहोला। र यस्ता यस्ता अरू थुप्रै भिडियोहरू पनि तपाईँको समक्ष ल्याउने छु। Bye bye, take care and Jay Nepal.